दीपक परियार।
कहाँदेखि आउनुभएको? उहाँलाई अब उहाँको
रोजगारीको सिलसिलामा आएको, खाने बस्ने त्यही त हो नि।
त्यसो त अब तपाईँ बस्ने कि जाने? ए अब जानलाई पनि त समय हुन लाग्ला नि त, घरतिर पनि जानु पऱ्यो नि त। नमस्कार, गुड मर्निङ सबैजनालाई। एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। आज हाम्रो एकजना दाइ आउनुभएको छ, कहाँदेखि आउनुभएको, उहाँलाई अब उहाँको परिचयबाट सुरु गरौँ। पहिलो कुरो दाइ, तपाईँको नाम?
मेरो नाम चाहिँ दीपक परियार हो, घर ओखलढुङ्गा, हाल मलेसिया।
हजुर।
रोजगारीको सिलसिलामा आएको भन्नु पर्दा भयो।
तपाईँ मलेसिया आएको कति भयो?
म त भयो हौ 2 वर्ष जति।
ए अनि कुन कम्पनीमा आउनुभएको,
म
काम के हो, कमाइ कस्तो छ, बेसी कति छ?
त के भन्ने हौ, अब कम्पनीको नाम चाहिँ थन्डर प्रिन्ट हो। अब बेसिक त अहिले मलेसियामा त्यही त हो नि 1500। अनि काम त अब त्यस्तै हो, अब प्रायः जसो मलेसिया भन्दा पनि प्रायः जसो जुनसुकै कन्ट्रीमा पनि अब बेसिक अनुसारले काम गर्ने हो। अनि त्यहाँबाट ओटी चल्यो भने पैसा आउने हो, अनि ओटी चलेन भने त्यही बेसिकमा खाने बस्ने त्यही त हो नि।
त्यसो त अब तपाईँ बस्ने कि जाने कति? अब जानलाई पनि त समय हुन लाग्ला नि त, घरतिर पनि जानु पऱ्यो नि त।
अब जानुलाई चाहिँ तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि सेप्टेम्बरमा, यो जनवरी होइन, अब यो जनवरी अब सेप्टेम्बरमा जाने हो।
हजुर।
अब यो फेब्रुअरीमा तपाईँको मलेसियाको 1700 बेसिक बनाउँछ भनिरहेछ।
ए 1700 बेसी बनाउन लाग्यो हो? कहिलेदेखि हौ?
अब यो फेब्रुअरीदेखि 1700 बेसिक बनाउँछ भने 100%मा 100मा 100 हो त्यो 1700 बेसिक चाहिँ।
पक्का बनाउँछ त?
तपाईँको फेरि यो 1700 बेसिकमा पनि फेरि अब 1700 बेसिक बनाएर मात्रै अनि
ए 1700 बेसिक, 1700 बेसिक बनाए त लगभग कमाइ पनि ठिकै हुन्छ होला नि।
तपाईँको कमाइ भन्दा पनि उनीहरूले यहाँको सरकारले चाहिँ 1700 बेसिक बनाउने साथ चाहिँ अनि त्यहाँबाट यहाँ कम्पनीले पनि त्यस्तै काट्छ नि त। उनीहरूले के भन्छ कसो भन्छ यताउता लेबीदेखि लगेर तपाईँको होइन सबै कुरादेखि लगेर
सर आउनु न यतातिर, किन लुक्नुभएको छ हौ?
सबै कुरा काट्छ कम्पनीले।
हजुर।
त्यही भएर अब 1700 बेसिक भयो भन्दैमा चाहिँ सबैजना नझुक्किनु होला, नभुलिनु होला। अहिले हाम्रो 1500 बेसिक हुँदाखेरि तपाईँको अहिले हाम्रो कम्पनीले चाहिँ 86 रुपियाँ काट्छ। अब 1700 बेसिक हुँदाखेरि तपाईँले अब कति काट्छ तपाईँहरू आफै सोच्नु न।
ए अब के अरे 1700 बेसिक बनाए त नेपालदेखि आउनु त लागत पनि धेरै लाग्छ होला नि त। अब आउनेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
नेपालदेखि यहाँको 1700 बेसिक बनाउने साथ अनि त्यहाँबाट नेपालबाट त लागत त तपाईँको 4-5 लाखभन्दा पनि 5-6 लाख मजाले लाग्छ नि।
ल है गाइस, हाम्रा दुईटा भाटमाराहरू स्याट्ट लागेर यता छन्। सो यसो कुराकानी सुनौँ होइन हामी पनि।
अनि 5-6 लाख त नेपाली एजेन्टहरूले तपाईँको पक्कै पनि लिइहाल्छ 1700 बेसिक हुने साथ। अनि त्यही भएर अनि तपाईँहरू 1700 बेसिक छ भनेर अनि त्यहाँबाट एजेन्टले 5 लाखमा आएको छ, 6 लाखमा आएको छ भन्दैमा तपाईँहरू नआइदिनु होला, बुझेर मात्रै आउनु होला भन्न चाहन्छु म।
सर हजुर, हाम्रो यसो के कुरा हुँदैछ यस्तो विशेष केही छ?
यसो अब त्यही हो, वैदेशिक रोजगारमा आउन चाहने व्यक्तिहरूलाई अब को बारेमा अब मलेसिया खुल्न त खुलेछ, तर पनि अब केही सेक्रेटहरू मात्रै खुलेको छ, पुरै कम्पनीहरूमा आउनलाई खुलेको छैन। त्यसैको विषयमा हामी छलफल गर्दैछौँ दाजुभाइ। त्यही कुरा अब के अरे अब के भन्नु त, यस्तै कुरा सकिहाल्यो। अब दिउ दाजुको केही जान्छ भने यतातिर जान्छ होला, म त अब।
यति मात्रै हो? केही छ सोल्टी?
हजुर, तपाईँले पनि भिडियो गरिरहनु भएको सोध्नुहोस् न।
केही छ विशेष? यसो भए।